बाहिरी नातो दाइ बहिनी, भित्र जे नि सैनी बाहिरी नातो दाइ बहिनी, बाहिरी नातो दाइ बहिनी, भित्र जे नि सैनी बाहिरी नातो दाइ बहिनी, बाहिरी नातो दाइ बहिनी।
आहा
हजुर, यो चाहिँ दर्शक श्रोताको माझको होइन।
आहा, एकदमै निकै नै होइन, धेरै दर्शकले सम्भवतः मन पराउँछन् होला।
हजुर
म आफैले पनि होइन तपाईँको चाहिँ यति चाहिँ रोइला गीत सुन्न पाउँदा निकै तपाईँको आवाज मन पर्यो, खुसी लाग्यो।
हजुर हजुर
वास्तवमा यो रोइला गीतले भन्न खोजेको कुरा के हो मैले त्यति राम्रोसँग बुझ्न सकिनँ, दर्शकको लागि बुझाइदिनु पर्यो।
हजुर, यो रोइला गीत चाहिँ हाम्रो रूपको राजा भेटियो कहाँबाट, भेटियो कहाँबाट, ज्यानकै बैना मार्ने भो मबाट, काँडे भएर काँडे भएर, यो जुनी काट्ने हो तिम्रै भएर, भेटियो कहाँबाट, ज्यानकै बैना मार्ने भो मबाट, काँडे भएर।
तपाई यति बेला हेर्दै हुनुहुन्छ Music Express Nepal YouTube channel. कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र सँगै आउने बेल आइकनलाई थिच्न नभुल्नुहोला।
दर्शकवृन्द नमस्कार, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ निरन्तर नेपाल युट्युब च्यानल र एमएक्स नेपाल युट्युब च्यानलमा। तपाईँले दुईवटै च्यानल मार्फत आजको भिडियो हेर्न पाउनुहुनेछ। जति सक्यो यहाँले धेरैभन्दा धेरै हामीलाई सब्सक्राइब गरिदिनु होला। सँगसँगै यी च्यानल मार्फत आएका भिडियोहरूलाई लाइक, कमेन्ट तथा सेयर पनि गरिदिनु होला। आज मैले एकजना व्यक्तित्व जो कलाकारिता क्षेत्रमा हुनुहुन्छ उहाँसँग अन्तरङ्ग भलाकुसारी गर्न गइराखेको छु। उहाँको गीत सङ्गीतको विषयमा पनि कुरा गर्नेछु र सँगसँगै उहाँको सुमधुर आवाज मार्फत हामीले तपाईँलाई उहाँको गीत सुनाउने छौँ। यही जमर्को गरेर आज उहाँसँग भेटघाट भएको छ। उहाँले आफ्नो परिचय आफ्नै मुखार बिन्दुबाट दिनुहुनेछ। अब भने मैले ढिला नगरी उहाँलाई एमएक्स नेपाल तथा निरन्तर नेपाल युट्युब च्यानलमा स्वागत गर्न गइराखेको छु। यहाँलाई हार्दिक स्वागत छ।
नमस्ते सम्पूर्णलाई, म लोक तथा दोहोरी गायिका निरुता गैरे। अहिले तपाईँहरू हेर्दै हुनुहुन्छ निरन्तर नेपाल र एमएक्स युट्युब च्यानल दुवैमा मेरो फेरि पनि नमस्ते छ।
अवश्य पनि आज हामी तपाईँलाई खोज्दै खोज्दै यहाँसम्म आइपुगेका छौँ होइन।
हजुर
अब यहाँले सुरुमै आफ्नो परिचय दिइसक्नु भएको छ। विशेष गरेर तपाईँ लोकदोहोरी गायिका हो होइन।
हजुर, एकदम हजुर।
कति भयो यो लोकदोहोरी क्षेत्रमा प्रवेश गरेको हामीले दर्शकको लागि चाहिँ
म हजुर, पक्कै पनि दर्शक श्रोतालाई लाग्न सक्छ कति कति टाइमदेखि निरन्तरता छ भनेर। म सबैलाई म जानकारी गराउन चाहन्छु, म सानैदेखि स्कुल पढ्दादेखि नै म यो कलाकारिता क्षेत्रमा लागेको हो। विभिन्न स्कुलका प्रोग्रामहरूमा म चाहिँ भाग लिने गर्थेँ र निरन्तरता त्यही गाउँघर होइन उकाली ओह्रालीलाई चाहिँ उ गरेर निरन्तरता दिएर चाहिँ मैले गीत सङ्गीतमा प्रवेश गरेको हो।
प्रवेश गर्यो भनेपछि ठ्याक्कै यति वर्ष भयो भनेर चाहिँ हाम्रो दर्शकको लागि जानकारी दिउँ न।
म चाहिँ एल्बममै गीत गाउन लागेको चाहिँ आफ्नै रेकर्ड गरेको चाहिँ होइन, रेकर्ड गरेर श्रोता समक्ष ल्याउन, दर्शक श्रोता समक्ष ल्याउन लागेको चाहिँ 5-6 वर्ष जति भयो।
5-6 वर्ष भयो।
त्यहाँभन्दा अगाडि चाहिँ अब स्कुलका प्रोग्रामहरूमा धेरै कार्यक्रमहरूमा निरन्तर सहभागी हुने गर्थेँ।
अनि निरुताजी, यहाँले चाहिँ होइन आफ्नो नाम त भन्नुभयो होइन, र सँगसँगै यो क्षेत्रमा प्रवेश गरेको 5-6 वर्ष भयो भन्ने खालको कुरा गर्नुभयो होइन।
हजुर एकदम। हजुर हजुर
यहाँको घर कुन ठाउँ हामी होइन यो पनि होइन दर्शकको लागि चाहिँ जानकारी दिन सक्छौँ नि।
हजुर, मेरो घर चाहिँ नेपालगञ्ज, बाँके जिल्लाको नेपालगञ्जमा हो। मेरो माइत चाहिँ पूर्व के अरे, अब हामीले उताबाट त भन्दा पूर्व भन्छौँ होइन, पाल्पा जिल्ला हो। पाल्पाली चेली हुँ म।
पाल्पाली चिनी
हजुर एकदमै। अब तपाईँहरूलाई अब लाग्न सक्छ पाल्पा एकदमै लोक सङ्गीतको उर्वर भूमि नै हो, त्यही उर्वर भूमिमा जन्मेको एउटा चेली हो म पनि।
हो, एकदम उर्वर भूमि नै हो। ए एकदम।
हजुर, त्यसैले नै गीत सङ्गीतलाई अत्याधिक मन पराउने र माया गर्ने पनि गर्छु।
हुन्छ, हाम्रा लाखौँ दर्शकका लागि तपाईँकै यति चाहिँ मिठो आवाजमा एउटा गीत सुनौँ न होइन।
हजुर,
कुन गीत सुनाउनुहुन्छ यहाँले?
म चाहिँ तपाईँलाई सबैभन्दा पहिला निस्केको लोकदोहोरी गीत त म त हजुरलाई सुनाउन चाहन्छु। यो चाहिँ मेरो आफ्नै जीवनसँग मेल खाने गीत छ होइन। सबैलाई अब सबै कुरा नखोलौँ होइन, सबैले गीत सुनेपछि हेर्ने दर्शक श्रोताले सुन्नेले होइन सबैले म बुझ्नुहुनेछ।
हो, एकदम एकदम हो।
म बाँकी गीतबाट।
हुन्छ, सुरु गर्नुहोस्।
सीमा हुन्छ हरेक चोट सहने, हरेक चोट सहने, कतिन्जेल हो पर्खाइमा रहने, तिमीलाई मेरो माया छैन र, हान्छु फोन उठाउन कहिले नि, सम्झनाले हजुर, यो मेरो पहिलो एल्बम हो।
आहा, सम्झनाले सताउँदैन र भनेपछि आजसम्म हाम्रो निरुताजीले कतिपटक फोन हान्नुभयो?
हजुर। हजुर। फोन त कति हान्यो कति हान्यो होइन, सम्झिनेले सम्झिए, नसम्झिनेले पनि होइन सम्झिएनन्।
ए भनेपछि धेरैलाई हान्यो, सम्झिनेले होइन सम्झेनन् होइन, जो चाहिँ सम्झनामा आउँदैन थियो उनीहरूले सम्झे होइन।
हजुर। हजुर हजुर हजुर, एकदमै। हजुर, सम्झिए हो।
ल ठिक छ, अब निकै मिठो आवाज रहेछ यहाँको होइन, गीत सुनाउनु भयो, लाखौँ दर्शकले सम्भवतः मन पराइदिनु भएको छ। अब यहाँले अहिलेसम्म यो 5-6 वर्षको पिरियडमा कतिवटा गीतहरू बजारमा ल्याइसक्नु भएको छ?
हजुर। हजुर। मैले चाहिँ अब यस्तो छ, मेरो बसाइ नेपालगञ्ज, अब काठमाडौँ भ्यालीमा आएर गीत रेकर्ड गर्नुपर्ने होइन। हुन त रेकर्डिङ स्टुडियो नेपालगञ्जमा पनि नभएका होइनन्, तर त्यति मात्रामा उत्कृष्ट छैनन् होइन।
हो।
त्यहाँ हरेक कुरा हुन्छ नि, काठमाडौँमा जुन त्यो छ नेपालगञ्जमा त्यो छैन होइन।
हो। हो।
त्यसैले चाहिँ अब काठमाडौँमै आएर गर्नुपर्ने भएको हिसाबले मैले वर्षमा एउटा गीत चाहिँ हजुर म ल्याउँछु।
ए भनेपछि लोकसङ्गीतलाई होइन आफ्नो एउटा जो साङ्गीतिक यात्रा छ त्यसलाई चाहिँ निरन्तरता दिइराख्नु भएको छ।
हजुर।
वर्षमा राम्रो होइन उत्कृष्ट गीत गरौँ भन्ने एउटा भावनाले लागिरहनु भएको छ।
हजुर। एउटा। हजुर। हजुर हजुर हजुर।
ठिक छ, फेरि पनि हामी तपाईँकै मुखारबिन्दु अर्को गीत सुन्छौँ, यहाँले नै बजारमा ल्याउनु भएको गीत सुनौँ न होइन।
हजुर। त्यसपछि पछि चाहिँ मैले तिजको एल्बम पनि लिएर आएँ होइन।
ए
अनि तिजको एल्बम लिएर आएँ, तिजको एल्बम पछि पोहोर साल फेरि रोइला गीत लिएर आएँ। अहिले चाहिँ भर्खरै मात्र रेकर्ड भएको छ दुईवटा गीत।
ए हजुर।
एउटा गीत चाहिँ अब छिट्टै नै दर्शक श्रोताहरूले सुन्न पाउनुहुन्छ, हेर्न पाउनुहुन्छ होइन।
ल ठिक छ, त्यसो भए हामी त्यो विषयमा पछिल्लो अहिलेको जो भर्खरै मैले चाहिँ दुईवटा गीत रेकर्ड गरेँ भन्दै हुनुहुन्छ, त्यो गीतको बारेमा केही समय पछाडि हामी छलफल गरौँला, बुझौँला दर्शकका लागि।
हजुर। हजुर हजुर हजुर।
अहिले चाहिँ रोइला गीत सुनौँ न एउटा है तपाईँ, किनकि एउटा पश्चिमाञ्चल क्षेत्र भनेको त एउटा होइन लोकसङ्गीतको उर्वर भूमि हो, अघि आफैले पनि भन्नुभएको छ होइन।
रोइला गीत। हजुर हजुर। हजुर, एकदम। हजुर।
त्यो क्षेत्र भूगोल परिवेश समाज समुदायलाई चाहिँ होइन मनपर्ने अथवा त्यहाँको चाहिँ कला संस्कृतिलाई लोकसङ्गीतलाई चिनाउने भनेको नै रोइला होइन, त्यो क्षेत्रको गीत सुनौँ न है।
एकदम एकदम। हजुर। हजुर। मेरो आवाजमा रहेको शब्द सङ्गीत चाहिँ मेरो दाइ पुरुषोत्तम गैरेले गर्नुभएको हो। म उहाँलाई पनि सम्झिन चाहेँ है यहीँबाट।
एकदम
उहाँलाई सम्मान गर्दै हाम्रो रोइला गीतलाई माया गर्ने सम्पूर्णलाई सम्मान सम्झना होइन समर्पण गर्दै म आफ्नो रोइला गीत गाउन चाहन्छु।
एकदम
सुनेर प्रतिक्रिया चाहिँ दिनुहुनेछ होइन, दर्शक श्रोताले दिनुहुनेछ, म आशा लिएकी छु।
अवश्य पनि हाम्रा दर्शकहरूले चाहिँ यहाँको आवाज सुनिसकेपछि होइन कस्तो छ प्रतिक्रिया दिनुहुनेछ पक्कै पनि।
हजुर हजुर हजुर। म गाउन चाहन्छु। हे हुन्न हुन्न भने पनि मनैले जाल बुन्छ, हुन्न हुन्न भने पनि मनैले जाल बुन्छ, थर एउटै भए पनि गोत्र फरक हुन्छ, बाहिरी नातो दाइ बहिनी भित्र जेनी सैनी, बाहिरी नातो दाइ बहिनी, बाहिरी नातो दाइ बहिनी, भित्र जेनी सैनी, बाहिरी नातो दाइ बहिनी, बाहिरी नातो दाइ बहिनी।
आहा
हजुर, यो चाहिँ दर्शक श्रोताको माझको होइन।
आहा, एकदमै निकै नै होइन धेरै दर्शकले चाहिँ सम्भवतः मन पराउँछन् होला।
हजुर।
म आफैले पनि होइन तपाईँको चाहिँ यति चाहिँ रोइला गीत सुन्न पाउँदा निकै तपाईँको आवाज मन पर्यो, खुसी लाग्यो।
हजुर। हजुर।
वास्तवमा यो रोइला गीतले भन्न खोजेको कुरा के हो मैले त्यति राम्रोसँग बुझ्न सकिनँ, दर्शकको लागि बुझाइदिनु पर्यो।
हजुर, यो रोइला गीत चाहिँ हाम्रो पाल्पातिर स्याङ्जा, गुल्मी, अर्घाखाँची एकदमै बागलुङतिर एकदमै चल्ने गीत हो होइन। त्यता चाहिँ हामीले पूजा हुँदा, मेला पर्वमा, महोत्सवमा, हरेक शुभ कार्यमा चाहिँ हामीले यस्ता रोइला गीतहरू गाएर रात कटाइन्थ्यो होइन, दिन कटाइन्थ्यो।
ए
यसैको माध्यमबाट आफ्नो मायाप्रति साटासाट गरिन्थ्यो।
एकदम आहा
एकदमै चलेको भाकाहरू हुन् यिनीहरू भनेका। म विशेष गरी त म सम्मान गर्न चाहन्छु यस्ता भाका सिर्जना गर्ने त्यो सर्जकहरूलाई होइन, किनभने हाम्रो कला संस्कृतिलाई जहिले पनि जोगाएर राख्नुपर्छ।
हो एकदम एकदम
गाउनेले त गाउँछ, जस्तो गीत पनि गीत गाउँछ, तर सिर्जना गर्ने चाहिँ एकदमै उत्कृष्ट हो कि म त्यसरी मूल्याङ्कन गर्छु होइन।
हो हो। यसै क्रममा मैले यहाँलाई एउटा प्रश्न सोधेँ होइन, यहाँले आफै पनि भन्नुभयो यस्ता गीत सङ्गीत जो चाहिँ पुराना छन् होइन, पुरानो पुस्ताले अँगालेको तर अहिलेको पुस्ताले अँगाल्न नसकेका गीतहरूलाई हामीले जोड दिनुपर्छ, संरक्षण गर्नुपर्छ भन्ने कुरा आयो होइन।
हजुर। हजुर। हजुर हजुर, एकदमै।
पछिल्लो समय धेरैजसो यो लोकसङ्गीतको क्षेत्रमा विकृति भित्रियो है होइन, छाडापन भयो होइन, उत्ताउलो खाले चाहिँ गीतहरू आउन थाले जो चाहिँ एउटा चाहिँ घर परिवारसँगै बसेको बेला चाहिँ सुन्न नसकिने खालका गीतहरू पनि छन् भन्ने हामीले सुन्दै आएका छौँ।
हजुर। हजुर। हजुर।
के छ यहाँलाई कस्तो लाग्छ, साँच्चीकै यो लोकसङ्गीतमा विकृतिपना चाहिँ भित्रिएकै हो त?
अब यस्तो छ, विकृति त एकदमै भित्रिएको हो होइन।
मलाई पनि त्यस्तो विकृति भित्रेको मन पर्दैन। अब के गर्नु, मन नपरेर अब दर्शक श्रोताको माग भन्नुहुन्छ त्यस्तै गीत ल्याइदिनुहुन्छ होइन, अब त्यस्तै मन पराइदिनुहुन्छ। फेरि हाम्रो दर्शक श्रोता पनि अब होइन त्यस्तै उटपट्याङ खाले मन पराउनुहुन्छ, त्यो त उहाँहरूको मन न हो होइन।
एकदम।
सबैको मन मैले गीत सङ्गीत मेरा मात्रै मन पराउनु, यिनी सिर्जना मात्रै मन पराउनु पर्छ भन्ने हुँदैन होइन। आफ्नो आफ्नो विधाका गीतहरू हुन्छन्, कसैलाई एकदम टिपिकल खाले मनपर्छ, कसैलाई रोइला मनपर्छ, कसैलाई लोकदोहोरी मनपर्छ होइन, कसैलाई भजन मनपर्छ, कसैलाई देउडा मनपर्छ।
एकदम। हो।
अब तपाईँको हजुर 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 एकदम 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 हजुर
भनेपछि आफ्नो लोकालिटी अनुसार होइन, जुन ठाउँमा हुर्क्यो जन्म्यो मान्छे त्यही परिवेशका गीतहरू चाहिँ मनपर्छन् भन्ने यहाँको चाहिँ बुझाइ हो। अनि निरुताजी यहाँ त होइन हेर्दा पनि होइन चिटिक्क होइन परेकी राम्री हुनुहुन्छ।
हजुर
के छ अहिलेसम्म तपाईँले त गीत बजारमा ल्याउनु भयो होइन, दर्शक श्रोताको रूपमा एउटा चाहिँ होइन अडियो गीत होइन भिडियो गीत ल्याउनु भयो, के छ यहाँले अहिलेसम्म आफूले चाहिँ बजारमा ल्याएको गीतमा त्यस्तो कुनै अभिनय होइन मोडलिङ गर्नु भएन?
हजुर हजुर। मलाई मोडलिङ गर्ने भन्ने मेरो एक त शरीर पनि मोटो छ, मलाई त्यो सुटेबल पनि हुँदैन होइन।
एकदम।
अब मैले सोचिरहेको छु।
भनेपछि रहर छ तर आफ्नो चाहिँ एउटा बडी स्ट्रक्चरले दिएन भन्न खोजे हो।
त्यो हुनसक्छ। अब देख्ने दर्शकले होइन, हेर्ने श्रोता साथीहरूले, सुन्ने श्रोताले र देख्ने दर्शकहरूले, हाम्रा भगवान रूपी होइन दर्शकहरूले चाहिँ मूल्याङ्कन गर्नुहुन्छ नि त, यो मान्छे गीतमा फिट छ अथवा यो मान्छे चाहिँ अभिनयमा फिट छ भन्ने कुरा उहाँहरूको माग अनुसार, उहाँहरूको प्रतिक्रिया अनुसार त्यस्तो छ। मलाई चाहिँ रहर छ एकदमै आफ्नो एउटा सोलो बिटको गीत गरेर आफू खेल्ने होइन अनि भन्ने एउटा रहर छ। त्यो रहर म पक्कै पनि पुरा गर्नेछु होइन।
एकदम। अवश्य पनि धेरै दर्शकलाई चाहिँ होइन निरुताजीले चाहिँ राम्रो गीत गाउनु हुँदो रहेछ भन्ने खालको पनि होइन एउटा चाहिँ बुझाइरहला।
हजुर हजुर
वास्तवमा निरुता गैरे भनेको लोकसङ्गीतमा मात्रै समर्पित भएको व्यक्तित्व हो या त अथवा तपाईँ अन्य क्षेत्रमा पनि आबद्ध हुनुहुन्छ?
हजुर
तपाईँलाई चिन्ने एउटा चाहिँ होइन व्यक्तित्व के हामीले तपाईँलाई चाहिँ लोकदोहोरी गायिका भनेर मात्रै चिन्ने कि अरू त्यस तपाईँलाई चिनाउने कुनै त्यस्ता कुनै ऊ छ, काम गर्नुहुन्छ, माध्यम छ?
हजुर। म अब यस्तो छ, म एउटा संस्थामा, धेरै संस्थाहरूमा छु म होइन, कहीँ अब राम्रै पोस्ट पनि छ होइन। अब एउटा जिम्मेवारीको हिसाबले पनि अब काम बाँडफाँड हुँदाखेरि होइन म धेरै समाजसेवा गर्ने मान्छे हो, महिला अधिकारकर्मी हो। त्यही भएर हिसाबले पनि अब म आफूलाई एउटा अधिकारकर्मी, महिला अधिकारकर्मी पनि भन्न रुचाउँछु। लोकसङ्गीतलाई माया गरेको हिसाबले अब त्यो त अब भनौँ न त्यो दर्शक श्रोताको हातमा छ क्या, अब यो कलाकार हो कि यो अधिकारकर्मी हो कि होइन के हो भन्ने कुरा अब उहाँहरूले छुट्याउनुहुन्छ मेरो गीत सङ्गीत सुनेर होइन, मलाई गरेर उहाँहरूले छुट्याउने कुरा हो त्यो। मैले चाहिँ यहाँबाट म यो हो भनेर भन्न चाहन्न, उहाँहरूले जे नाम दिनुहुन्छ म त्यही हो होइन। र हुन त म एउटा निरुता गैरे मात्रै हो होइन मेरो तर्फबाट चाहिँ।
भनेपछि अब हो हो हो
अब म गायिका हो अथवा म महिला अधिकारकर्मी हो होइन, मैले के माने आइदिन सकेँ त, विभिन्न कुराहरू हुन सके, अब मैले के माने आइदिन सकेँ त भन्ने कुरा चाहिँ अब हेर्ने दर्शकले होइन।
कर्मी लगायत अरू पनि हुन सक्ला होइन। एकदम अघि हामीले तपाईँसँग होइन अनौपचारिक रूपमा कुराकानी गर्दाखेरि होइन एउटा चाहिँ मिडियामा होइन एउटा लोकसङ्गीतको कार्यक्रम पनि चलाउँछु भन्दै हुनुहुन्थ्यो, त्यो हिसाबले नै एउटा मिडियाकर्मी पनि बन्नुभयो हुनुभयो होइन।
हजुर हजुर, एकदमै। म चाहिँ नेपालगञ्जमा।
अनि यस्तो छ होइन, धेरै जसो चाहिँ व्यक्तिहरू होइन एउटै क्षेत्रमा नलागेको हामी देख्छौँ कि होइन, खास गरेर चाहिँ जुन उद्देश्य लक्ष्य प्राप्ति गर्नुको लागि एउटै विधालाई समात्नु पर्ने हो होइन।
हजुर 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 हजुर
यहाँले त लोकसङ्गीतको क्षेत्रमा नै हुनुहुन्छ होइन, एउटा चाहिँ सञ्चार क्षेत्रमा लाग्नुभएको छ, त्यो सँगसँगै एउटा सामाजिक अभियन्ता, महिला अधिकारकर्मी होइन, त्यसरी चाहिँ अगाडि लागिरहनु भएको छ।
हजुर एकदम हजुर।
के यो सम्भव छ? भविष्यमा मैले चाहिँ सबै क्षेत्रमा सफलता हात पार्नु जस्तो लागेको छ यहाँलाई?
मलाई एउटा कुरा के हो भने अब हजुरलाई भन्नै पर्दा मलाई खाली रहेको मन पर्दैन। म चाहिँ सधैँ बिजी हुन चाहन्छु कि, किनभने खाली रह्यो भने खाली दिमाग शैतानको घर भन्छ नि, धेरै कुराहरू सोचिन्छ, अनावश्यक कुराहरू सोचिन्छ, कहीँ गलत बाटो पो रोजिन्छ कि अथवा गलत मान्छेको सङ्गत पो गरिन्छ कि। आफू बिजी रह्यो भने चाहिँ अब होइन केही कुरा पैसा, सबै कुरा पैसा कमाउने माध्यम होइन होइन, केही सिकाइ भोगाइ होइन, जीवनका अन्तरङ्ग कुराहरू कुराकानी गर्दाखेरि साथीहरूसँग आफ्ना भनाइहरू होइन, आफ्ना विचारहरू राख्दाखेरि चाहिँ मन पनि एउटा हुन्छ नि हल्का हुने होइन, सबै कुरा सिक्ने अवसर हुन्छ क्या।
होइन।
अब पढेर मात्रै होइन, मैले गीत गाएर मात्रै, मैले सञ्चार माध्यममा जति भने तापनि अब कस्तो हुन्छ भने मैले जे भोगेको छु, जे मेरो जीवनमा उतार चढावहरू छ, म त्यो हिसाबले होइन म आफ्नो जीविकोपार्जन गर्ने हो होइन।
हो, एकदम एकदम
अब मिडिया क्षेत्रमा पनि भन्नुभयो कि हजुरले, म मिडिया क्षेत्रमा पनि काम गर्छु। नेपालगञ्जमा रहेको रेडियो सद्भाव एफएम 91.2 मेगाहर्जबाट साप्ताहिक रूपमा आउने कार्यक्रम खेलौँ दोहोरी कार्यक्रम चलाउँछु होइन।
एकदम।
अब मलाई त्यहाँबाट पनि अब कति दर्शक श्रोताहरूले
भनेपछि दर्शक श्रोताले एउटा चिन्ने माध्यम चाहिँ त्यो कार्यक्रम त्यो रेडियो मार्फत बनेको छ।
चिन्ने माध्यम चाहिँ त्यो पनि हो। हजुर हजुर, म चाहिँ यस्तो हो कि जिन्दगीमा मरिलानु केही पनि छैन होइन, 2 दिन बाँचुन्जेलसम्म अरूको लागि एकदमै।
छैन छैन, आफ्नो लागि भन्दा पनि अरूको लागि, समाज परिवर्तनको लागि गरौँ भन्ने एउटा यहाँको ध्येय छ।
हजुर, त्यो पनि फेरि आफ्नो प्लस आफ्नो नाम पनि एउटा होइन, अब हुन्छ नि निरुता गैरे भनेको मैले भने अब निरुता, म निरुता गैरे अब आज पो तपाईँले अहिले यो युट्युब च्यानलको होइन, युट्युबहरूको बिगबिगी भएर होइन, धेरै युट्युब च्यानलहरू भएर मैले तपाईँसँग यो कुरा गर्न पाएँ र मेरो भनाइ मलाई सबै कुरा अनुहारै श्रोताले दर्शकले हेर्न सक्नुहुने भयो होइन।
हुन्छ, हामी कुराकानी नाम पनि छ होइन, हो एकदम दर्शकले एकदम हो हो
यदि त्यो हुन्थेन भने त मलाई निरुता भनेको त त्यो रेडियोमा सुनेर मात्रै त निरुता भन्ने हुन्थ्यो नि होइन।
सुनेर मात्र एकदम हो।
र त्यो हिसाबले गर्दाखेरि पनि अब म त्यसरी पनि आफ्नो नामलाई परिचित गराउँदैछु।
हुन्छ, हामी कुराकानीलाई जोडौँला, फेरि पनि तपाईँकै आवाजमा चाहिँ अर्को गीत सुन्छौँ होइन।
हजुर हजुर,
वास्तवमा तपाईँले होइन यो लोकसङ्गीतमा लागेको समयदेखि यति यति गीत निकाले भन्नुभयो, तपाईँलाई निरुता गैरे भनेर चिनाउने एउटा गीत सुनौँ न,
निरुता गैरे भनेर चिनाउने चाहिँ
जो दर्शक श्रोताले धेरै मन पराइएको रोजाएका थिए,
धेरै मन पराएको गीत त मेरो पहिला एल्बम नै हो, तिमीलाई मेरो माया छैन र एकदम सोलो बिटको गीत थियो र हजुर त्यो एकदमै मन पराएको गीत हो।
त्यो हामीले अघि सुनिसक्यौँ। अब अर्को गीत सुनौँ त त्यसमा होइन।
त्यसपछि अब प्रभावित हुँदै हुँदै होइन, अब रोइला गीत पनि उत्तिकै मन पराउनु भयो, तिजको गीत पनि ठिकै, अब ठिकै आफ्नो माध्यममा होइन, त्यस्तै भयो। अनि अहिले चाहिँ एकदमै आश लाग्दो गीत गरिरहेका छौँ होइन।
हुन्छ, हामी त्यही गीत सुनौँ न होइन।
हजुर, एकदमै भिडियो रिलिज चाहिँ भएको छैन है, तपाईँहरूलाई 2-4 दिनमै हामी त्यो भिडियो रिलिज गरेर तपाईँहरू समक्ष ल्याउने कोसिस गरिरहेका छौँ। पक्कै पनि सुनेर हेरेर साथ दिनुहोला होइन भन्न चाहन्छु मैले। म त्यो गीत गाउन चाहन्छु। रूपको राजा भेटियो कहाँबाट, भेटियो कहाँबाट, ज्यानकै बैना मार्ने भो मबाट, काँडे भएर काँडे भएर, यो जुनी काट्ने हो तिम्रै भएर, भेटियो कहाँबाट, ज्यानकै बैना मार्ने भो मबाट, काँडे भएर काँडे भएर, यो जुनी काट्ने हो तिम्रै भएर भन्ने गीत चाहिँ अब छिट्टै।
एकदम निकै चाहिँ दर्शकले मन पराउने खालको रहेछ, काँडे भएर होइन।
हजुर हजुर, काँडे भएर एकदमै।
के छ यो गीतले चाहिँ केही चाहिँ निरुता गैरेलाई अझै चाहिँ आफ्नो चाहिँ हुन्छ नि प्रोफाइल अहिलेसम्म त धेरै दर्शक श्रोताले चिन्नुभएको छ, यो गीतले अझै चाहिँ केही चाहिँ मलाई चाहिँ होइन धेरै दर्शक श्रोतासम्म लिएला भन्ने आशा के पलाएको छ, कस्तो लागिरहेको छ?
हजुर, यस्तो हुने रहेछ, कस्तो हुन्छ भने अब मैले गीत सङ्गीत गरिरहेको छु भने होइन, मेरो कलालाई गलालाई मन पराउने, मेरो गीत सङ्गीतलाई मन पराउने मान्छेले चाहिँ अब किन हरायो त निरुता भनेर खोज्ने पनि हुन्छ कि, खोजी कार्य हुन्छ।
हो
त्यो हिसाबले चाहिँ मैले अब उहाँहरूको माया ममता, उहाँहरूले गरेको सम्मानलाई चाहिँ मैले कहिले पनि हुन्छ नि प्रतीक्षामा राख्नु हुँदैन होइन। मैले चाहिँ उहाँहरूलाई केही न केही दिनुपर्छ, मसँग भएको कला चाहिँ उहाँहरूको समक्ष ल्याउनुपर्छ भन्ने त्यो हिसाबले चाहिँ मैले त्यो गीतहरू यिनी गीतहरू गाउने गर्छु।
हो हो
मलाई आशा छ एकदमै दर्शकले होइन, श्रोताले एकदमै मन पराइदिनुहुन्छ, सबैले मन पराइदिनुहुन्छ।
एकदम
निरुता गैरेलाई पक्कै पनि एउटा राम्रो परिचय दिने अवसर दिनुहुनेछ भन्ने मैले एकदमै आशा बोकेको छु यो गीतबाट। अब हुन्छ नि मान्छेलाई गीत गरौँ, कर्म गर्दै जाँदाखेरि हुन त भन्ने चलन छ, सत्य कर्म गर फलको आशा नगर भन्ने चलन छ, तर पनि अब कर्म गर्दै जाँदाखेरि कहीँ सफलता मिल्यो भने अझै अगाडि बढ्ने हौसला हुन्छ नि, त्यो हौसला चाहिँ नटुटोस्।
हो हौसला चाहिँ अवश्य पनि यो गीतले काँडे भएर गीतले चाहिँ दिनेछ।
हजुर हजुर हजुर
यो सँगसँगै अर्को गीतको कुरा गरौँ होइन।
हजुर
तपाईँले चाहिँ दुईवटा गीत होइन रेकर्डिङ भइसकेका छन्, एउटा गीत त सम्भवतः रिलिज होइन क्रममै छ, एकदम भइसकेको छ, भिडियो निर्माण पनि भइसक्यो, अब चाहिँ लगत्तै एक हप्ताभित्र चाहिँ बजारमा आउँदैछ भन्नुभयो होइन।
हजुर, रिलिज हजुर हजुर
दोस्रो गीत होइन हिजो मात्रै चाहिँ रेकर्ड गरेँ भन्ने खालको कुरा हामीलाई सुनाउनु भयो, त्यो गीत पनि सम्भवतः एक महिनापछि चाहिँ भिडियोसहित आउँदैछ भन्ने कुरा गर्नुभयो।
हजुर।
अर्को गीत कस्तो खालको गीत हो?
र पक्कै पनि भर्खरै रेकर्ड भएर सकिएको छ। त्यो चाहिँ अब सबैले सबै कुरा बतायो भने चाहिँ खल्लो हुन्छ होइन, केही कुरा चाहिँ राख्यो भने चाहिँ के रहेछ के रहेछ भन्ने मनमा उत्सुकता हुन्छ नि, त्यो उत्सुकता खुल्दुली होइन, त्यो खुल्दुली चाहिँ भइरहोस् केही समयको लागि।
एक खालको चाहिँ खुल्दुली।
छिट्टैभन्दा छिट्टै तपाईँहरूको माझ चाहिँ म ल्याउने कोसिसमा एकदमै जुटिरहेकी छु। रेकर्ड सम्पन्न भइसकेको छ। कुटुक्क मन खान्छ, मन परेको मान्छेलाई बोलाउँदा नबोलेरै जान्छ होइन, एकदमै आफूले मन पराएको मान्छेलाई बोलाउँदाखेरि होइन नबोलेरै जान्छ।
आहा, जान्छ।
अनि सम्झिँदा त कुटुक्क मन त खान्छ नि। यस्तै यस्तै शब्दले भरिएको, यस्तै सङ्गीतले भरिएको गीत चाहिँ छिटोभन्दा छिटो।
आउँदैछ। आहा, ल हुन्छ, ठिक छ, खुसी लाग्यो तपाईँका यी दुईवटा गीतले होइन लाखौँ दर्शक श्रोताको मन जितौँ, शुभकामना।
हजुर हजुर एकदमै।
अब तपाईँलाई यो लोकसङ्गीतको क्षेत्रमा लागिसकेपछि आफ्ना गीत त चाहिँ होइन जसलाई पनि मनपर्ने भयो, आफ्नो सिर्जनाहरू मनपर्छ होइन, आफूले आवाज दिएको गीतहरू मनपर्ने नै रह्यो।
हजुर हजुर हजुर
यहाँलाई मन परेको अन्य गीत कुनै कलाकारको, कुनै गायक होइन गायिकाले बजारमा ल्याएको गीत त सुनौँ न त होइन एउटा।
हजुर। मलाई चाहिँ अब कसको नाम लिने कसको नाम नलिने भन्ने हुन्छ क्या यो विषयमा होइन।
हो हो एकदम।
यो एकदमै गम्भीर प्रश्न हो होइन।
हो
अब उसलाई छुट्यायो भने उसले मन दुखाउला, उसलाई छुट्यायो भने उसलाई मन दुखाउला भन्ने हुन्छ। यो अहिले यो सञ्चार माध्यममा फेरि जताततै अब तपाईँले र मैले मात्रै हेर्ने पनि होइन यो युट्युब च्यानल होइन, सबैले हेर्ने भएको हिसाबले चाहिँ ओहो कसलाई छुट्याएँ कसलाई छुट्याएन भन्ने हुन्छ होइन।
हो।
अनि मैले चाहिँ एकदमै मनपर्ने गीत र मनपर्ने गायकको नाम लिनुपर्दा पुरुषोत्तम न्यौपाने, एकदमै स्वरको होइन।
भनेपछि पुरुषोत्तम न्यौपानेले गाएका सबै गीतहरू यहाँलाई मनपर्छन् होइन?
हजुर एकदमै।
धेरै जसो चाहिँ होइन कलाकारहरू जसलाई लोकसङ्गीतमा चाहिँ प्रवेश गर्छन् उनीहरू पुराना पाका कलाकारहरू होइन, एउटा व्यक्ति विशेष कलाकारको चाहिँ गीतले नै प्रभावित भएर लोकसङ्गीतमा लागेको उदाहरण छ।
त्यसमध्येमा पनि मलाई हजुर म एकदमै म उहाँलाई यही युट्युब च्यानलबाट एकदमै नमस्ते पनि गर्न चाहेँ र सम्मान पनि गर्न चाहेँ होइन।
हो
अग्रजलाई सम्मान गर्नुपर्छ होइन।
एकदम।
म उहाँलाई एकदमै सम्मान गर्न चाहेँ। उहाँको एकदमै मनपरेको गीत वास्तवमा मेरै लागि लेख्नु भएको रहेछ भन्ने पनि लाग्छ कि मलाई कहिलेकाहीँ सुन्दै जाँदाखेरि एकदम भावुक पनि हुने गर्छु। कतिचोटि त मैले त्यो गीत सुनेर आँसु पनि बगाएँ। मेरै जीवनमा मेल खाने गीत, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुनु परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुनु हुँदैन भन्ने गीत म गुनगुनाउन चाहन्छु।
आहा हुन्छ,
मैले त्यो गीतमा स्वरले न्याय दिन त सकौँला अथवा नसकौँला, सुनेर साथ दिने होइन, सुनेर प्रतिक्रिया दिने पक्कै पनि दर्शकहरूले चाहिँ त्यो छुट्याउनुहुन्छ।
प्रयास चाहिँ रहनेछ। हजुर, दर्शकको जिम्मा
म चाहिँ त्यो गीत गाउन चाहन्छु। घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। भनौँ भने मनमा पिरचर्को छ, मनमा एउटा सिउँदो मार्को छ, घाम जस्तो चम्किलो जुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन, जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन। गीत मार्फत चाहिँ म उहाँलाई एकदमै फेरि पनि म उहाँलाई सम्मान गर्न चाहन्छु। यही गीतले चाहिँ मलाई हुन्छ नि एउटा लोक सङ्गीतमा लाग्नुपर्छ, यस्तै खाले गीतहरू गाउनुपर्छ भन्ने उहाँको त्यो कलाकारिता उसबाट चाहिँ मलाई एकदम म एकदमै प्रभावित भएँ।
प्रभावित भएर उहाँको चाहिँ कलाबाट होइन, हो
हजुर एकदमै उहाँका अनगिन्ती गीतहरू छन्, अनगिन्ती सिर्जनाहरू छन्, रुन्छ नि मन किन रुँदैन लगायतका धेरै गीतहरू छन्।
सिर्जनाहरू होइन,
म उहाँलाई एकदमै हजुर एकदम हजुर म उहाँलाई सम्मान गर्न चाहन्छु।
हो सरर पानी घट्टामा लगायतका गीतहरू चाहिँ छन् होइन।
यस्तै गरी होइन म सबैलाई सम्मान गर्छु कि, किनभने गीत सङ्गीतलाई माया गर्ने अग्रजहरूले चाहिँ सिकाएको सिँढी चाहिँ हामी हिँड्नुपर्छ, त्यो सिँढी चाहिँ कहिले पनि भुल्नु हुँदैन होइन।
हो हो
कला संस्कृतिलाई त जहिले पनि जोगाएर राख्नुपर्छ भन्ने मेरो एउटा मान्यता पनि हो।
हो तपाईँको मान्यता भयो। अनि निरुताजी, अब धेरै जसो चाहिँ यो कलाकारिता क्षेत्र होइन, एउटा गीत चाहिँ गर्न आउँदा गाउँबाट होइन सबै कुराहरू थाहा हुँदैन होइन, एउटा गीत गर्दा कति खर्च हुन्छ भन्ने समेत थाहा नहुने होइन, जो नयाँ कलाकार कलाकारिता क्षेत्रमा प्रवेश गर्नेहरूलाई चाहिँ हामीले चाहिँ अलिकति पाको कलाकारले चाहिँ होइन ठगेको भन्ने सुन्छौँ होइन।
हजुर हजुर
यसमा एउटा गीत गर्नलाई चाहिँ न्यूनतम कति लाग्ने हो, कति चाहिन्छ? तपाईँहरूले त धेरै गीतहरू गरिसक्नु भएको छ, बजारमा ल्याइसक्नु भएको छ, यहाँलाई त एउटा अनुभव छ नि होइन?
हजुर। अहिले चाहिँ कस्तो छ, हजुर अहिले चाहिँ कस्तो छ भने बजार माग यस्तो महँगो छ होइन, गीत चलोस् अथवा नचलोस्, त्यसबाट फाइदा होस् अथवा नहोस् त मतलब छैन क्या कसैलाई पनि। मान्छेले चाहिँ होइन एक किसिमको हुन्छ नि गीत गर्ने राम्रो गर्ने भन्ने हुन्छ। गीतमा धेरै लगानी लगाउनुपर्छ। अब हामी जस्तो सामान्य मान्छेले चाहिँ होइन, सामान्य मान्छेले चाहिँ हामी गीत गरेर पैसा कमाउँला भनेर नसोचे पनि हुन्छ क्या होइन। आउने पैसा फाल्ने मात्रै एउटा माध्यम मात्रै हो होइन।
हो।
त्यसैले गर्दा पनि गीत सङ्गीतमा केही पनि फाइदा छैन, मैले देखेको कुरा के फाइदा छैन। हुन त निरन्तरता दिन नसकेर पनि हुनसक्छ मैले होइन, वर्षमा एउटा गीत गर्नु त्यसमा पनि के बेनिफिट आएन भनेर उसले कुरा ठुलो कुरा गर्यो भन्ने हुनसक्छ। तमाम आदरणीय होइन, मैले सम्मान गर्नुपर्ने, आदर गर्नुपर्ने श्रोतालाई, दर्शकलाई होइन हुनसक्छ।
हो हो, दर्शकलाई एकदम
अब कस्तो हुन्छ भने मैले पनि एउटा अपेक्षा हुन्छ नि मान्छेले, मैले यो गरेपछि चाहिँ कुनै किसिमको खेती लगाइन्छ भने त्यसलाई अपेक्षा हुन्छ कि यति मुरी धान फल्ला, यति मुरी चामल फल्ला होइन, के अरे मकै फल्ला होइन भन्ने अपेक्षा गरेर नि मान्छेले, आशा गरेर नि मान्छेले खेती लगाएको हुन्छ।
हो, केही न केही आशा हुन्छ। हो,
हाम्रो एउटा खेती हो होइन, अब कति कहिले घाटा कहिले नाफा हुन्छ।
कहिले घाटा कहिले नाफा होइन। ल ठिक छ, अब हामी अन्तिम अन्तिममा छौँ।
हजुर हजुर
जाँदा जाँदै यहाँलाई चाहिँ खास गरेर लाइभ दोहोरी होइन गायिका भनेर चाहिँ धेरै जसो दर्शक श्रोताले चिन्छन् भन्ने खालको हामीले चाहिँ अघि पनि सुनेका थियौँ होइन।
हजुर हजुर
यही कुराकानीको क्रममा त नहोला, तर तपाईँले अघि चाहिँ हामीसँग भेटघाटमा भन्नुभएको थियो होइन, हामीलाई होइन हामी तपाईँलाई चाहिँ पछ्याउँदै पछ्याउँदै यहाँसम्म आइपुगेका छौँ।
हजुर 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 हजुर।
के छ यो लाइभ दोहोरी कस्तो छ अहिलेसम्म? तपाईँले चाहिँ एकदम जमेरै गाउन सक्ने अवस्था हो या त के छ?
होइन, म चाहिँ कस्तो छ भने नेपालगञ्जमा जाने कलाकारहरू, काठमाडौँ व्यापार मेलामा हरेक उसमा जाने कलाकारहरूसँग गीत गाउँछु होइन, उहाँहरूले राम्रो छ भनिदिएको हुन्छ, म एकदमै खुसी हुन्छु। अनि मेरो कलालाई सम्मान गर्ने, मन पराउने धेरै उसले श्रोताहरूले होइन, दर्शकले होइन एकदमै मन पराइदिनुहुन्छ।
दर्शकहरूले एकदम हो।
अनि लाइभ दोहोरी चाहिँ तपाईँको एकदम राम्रो छ भनेर भन्नुहुन्छ, सुझाव सल्लाह प्रतिक्रिया दिनुहुन्छ। म त्यसप्रति एकदम आभार प्रकट गर्न चाहन्छु, नमन गर्न चाहन्छु होइन।
भनेपछि त्यसो भए चाहिँ हामी एउटा टुक्का लाइभ दोहोरीकै तरिकाले होइन यसरी सुनाउनु त तपाईँको आवाजबाट।
हजुर।
हुन त तपाईँसँग दोहोरी गाउने कुनै अर्को व्यक्ति छैन होइन, तर चाहिँ भए जस्तै गरेर।
म चाहिँ अब हजुरलाई नै हान्छु अहिले तारो होइन।
ल हुन्छ हुन्छ, एकदम एकदम एकदम
तपाईँको र मेरो चाहिँ होइन धेरै पछि पनि भेट भएको छ होइन।
एकदम एकदम हो।
हे धेरै पछि हाम्रो भेट भएको छ भन अमर, के भन्न मन लाग्छ फुल माया नभोला। हाम्रो भेट भएको छ भन अमर, के भन्न मन लाग्छ फुल माया नभोला, फुल माया नभोला।
आहा, लौ न, अब दोहोरीको चाहिँ अब प्रति जवाफ नजाला, तर भुल्ने कुरा चाहिँ हुँदैन। हुन्छ, व्यस्त समयका बावजुद पनि एमएक्स नेपाल युट्युब च्यानल र निरन्तर नेपाल युट्युब च्यानलमा आएर चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू जो लोकसङ्गीत क्षेत्रमै रहेर चाहिँ राखिदिनु हो।
हजुर
अन्त्यमा यहाँले चाहिँ मैले सोध्न छुटेका कुराहरू हुन सक्लान् होइन, केही चाहिँ छुटेको छ भने हाम्रा लाखौँ दर्शकका लागि केही भनिदिनुहोस् न।
हजुर। यस्तो छ, तपाईँले धेरै कुरा अब गरिसक्नु भएको छ, जति कुरा गरे पनि आखिर निचोड एउटै आउने हो होइन। के छ त लोकसङ्गीतमा, के हो त लोकसङ्गीत भन्ने एउटा ऊ मात्रै हो होइन। हामी सधैँ लोकसङ्गीतलाई माया गर्छौँ, सबैले माया गर्छौँ। हामी लोकसङ्गीत बिना, आफ्ना संस्कृति बिना, संस्कार बिना हामी बाँच्नै सक्दैनौँ। त्यसैले पनि एकदमै म लोकसङ्गीतलाई एकदमै माया गर्ने मान्छे, म सदाबहार माया गरिरहन्छु। मेरो जीवनको अन्तिम घडीसम्म पनि तँलाई हुन्छ नि मान्छेलाई इच्छा के छ भन्दा म गीत सङ्गीत गाउने नै म भन्छु के, मेरो लास्टको त्यो ऊ पनि त्यही नै रहन्छ।
हो,
मलाई एकदमै मनपर्ने, म हरेक दुःख सुखमा म गीत सङ्गीतलाई माया गर्ने मान्छे हो। म भन्न छुटेका कुरा केही पनि छैनन्, केही हुन सक्छन् त्यस्ता होइन, हामी अहिले छुटेपछि आउन सक्छन् होइन, पछि पनि पछिल्लो भेटमा पनि फेरि विस्तार गर्दै गरौँला।
एकदम एकदम
मलाई यहाँसम्म बोलाएर दुई चार कुरा राख्ने अवसर दिनुभयो, सम्पूर्ण उसलाई दर्शकहरूलाई होइन मेरा भनाइहरू राख्ने अवसर दिनुभयो।
एकदम
निरुता गैरे चाहिँ यो हो है भनेर एउटा चिन्ने एउटा अवसर दिनुभएकोमा तपाईँलाई एकदम हृदयदेखि चाहिँ सम्मान गर्न चाहन्छु, नमन गर्न चाहन्छु। म जस्ता हजारौँ कला संस्कृतिलाई माया गर्ने र गीत गाउने कलाकारहरूको सधैँभरि उच्च सम्मान गर्नुहुनेछ भन्ने एकदमै आशा लिएकी छु मैले।
एकदम
हुन्छ, धन्यवाद मलाई यहाँसम्म बोलाइदिनु भएकोमा।
हुन्छ, हाम्रो आग्रहलाई स्वीकार गरेर आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद, नमस्ते।
दर्शकवृन्द, आज हामीले लोकदोहोरी गायिका निरुता गैरेसँग रमाइलो कुराकानी गऱ्यौँ, उहाँको सुमधुर आवाज तपाईँलाई सुनाउने कोसिस गऱ्यौँ। अर्को बसाइमा हामी फरक व्यक्तित्व र विभिन्न क्षेत्रमा रहेर थप नयाँ नयाँ भिडियोहरू यहाँहरूका लागि पस्किनेछौँ। आजलाई भने म अमरराज पुन बिदा हुन्छु। हवस् त, नमस्ते।